नमस्ते, म हरि अधिकारी, क्यानेडियन स्टडी सेन्टर इन्कको डाइरेक्टर।
नमस्ते सबैजनामा, म अभिनय अधिकारी, बानेश्वर स्थित कन्सल्टेन्सी दाको डिरेक्टर रहेको छु।
नमस्ते, म दिपेश केसी, director of CIC Education Hub.
नमस्ते, म अनुप अधिकारी, क्यानेडियन स्टडी सेन्टरको डिरेक्टर।
हामी सबैजना कनेक्टेड भएका छौँ because भर्खरै +2 पास आउट हुने स्टुडेन्टलाई कङ्ग्रेचुलेसन पनि गरौँ। प्लस हामीले गरेको कन्भर्सेसन अथवा इन्टरेक्सनले उहाँहरूलाई +2 पछि जुन आउने जिज्ञासा हुन्छ, जो चाहिँ एब्रोड स्टडीको लागि जाने प्लानिङ गर्नुभएको छ, उहाँहरूलाई सहयोग पुगोस् भनेर आज हामीले केही सानो कन्भर्सेसन अथवा इन्टरेक्सनको एउटा सानो प्रोग्राम हामी गरिरहेछौँ। यो विषयमा चाहिँ मैले फर्स्ट अफ अल हाम्रो अभिनय सरलाई एउटा क्वेसन सोध्न चाहन्छु। जो +2 पास आउट गर्नुभएको छ भाइ बहिनीहरू, उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ, कहाँ जाँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ। त्यसको लागि तपाईँ यो क्यानाडाको स्टडी भिजाको लागि धेरै वर्ष अगाडिबाट काम गर्नुभएको छ, तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त भर्खरै नतिजा प्रकाशित भएको छ +2को। यो सबै भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यदि हजुर चाहिँ अब वैदेशिक अध्ययनको लागि चाहिँ जान खोज्दै हुनुहुन्छ, तपाईँहरूमा चाहिँ डिलेमा छ, म कुन कन्ट्री जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेको कन्डिसनमा रिसेन्टली अहिले आएर चाहिँ नि क्यानाडा जाने विद्यार्थीहरूको फ्लो अलिकति धेरै देखिन्छ। क्यानाडाको केसमा कुरा गर्दाखेरि चाहिँ नि इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ धेरै फ्युचरसम्म चाहिँ अपर्च्युनिटीहरू चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि सबै पक्षमा हामीले अफोर्ड गर्ने हिसाबमा, ट्युसन फीको कुरामा, भिजाको हिसाबमा सबै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ नि मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ क्यानाडा तपाईँहरूको लागि चाहिँ राम्रो विकल्प हो भनेर भन्न चाहन्छु।
अभिनय सरले राम्रो विकल्प हो भन्दा भन्दै एउटा मार्केटमा एउटा हल्ला के छ भने क्यानाडाले त भिजै दिँदैन, बरु अस्ट्रेलिया ट्राई गर, युएस ट्राई गर, क्यानाडा ट्राई गर्यो भने तिम्रो वेस्ट अफ टाइम हुन्छ, वेस्ट अफ मनी हुन्छ भनेर धेरै हामीले यो हल्ला सुन्छौँ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि हरि सर, यो पनि मैले विगत 5-6 वर्षदेखि यही फिल्डमा काम गर्दाखेरि धेरैचोटि सुनेको प्रश्न हो। मलाई भिजिटमा आउनुभएका भाइ बहिनीहरूले सोध्नु भएको छ, सर क्यानाडाको चाहिँ भिजै दिँदैन अरे, एकदम गाह्रो छ अरे, डकुमेन्टेसन स्ट्रङ चाहिन्छ अरे भन्ने यो धेरै सुनिएको प्रश्न हो। म चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के आश्वासन दिन चाहन्छु भन्दाखेरि चाहिँ नि, यदि हजुरले राम्रो प्रोपर वेमा चाहिँ डकुमेन्टेसन राम्रोसँग मिलाउनुहुन्छ र हाई कमिसनको रिक्वायरमेन्ट अनुसारले चाहिँ हजुरले चाहिँ सबै कुराहरू प्रक्रिया राम्रोसँग पुर्याउनुहुन्छ भनेको कन्डिसनमा क्यानाडाले एकदमै मजाले भिजा दिइरहेको छ।
अनि दिपेश सर, अब तपाईँको चाहिँ राय के छ क्यानाडा जाँदाखेरि एटलिस्ट पनि हाम्रो +2 ग्रेजुएट भएका भाइ बहिनीहरूले गर्नुपर्ने कुराहरू के के हो?
यस्तो छ, नर्मली अब +2 पढिसकेको भाइ बहिनीहरूलाई चाहिँ नर्मली कस्तो हुन्छ भन्दाखेरि कन्फ्युजनमा हुनुहुन्छ अहिले, होइन, कहाँ जाने, के गर्ने, कसरी अगाडि बढ्ने त, आफ्नो करियर कसरी चुज गर्ने भन्ने कुराहरूमा एकदमै त्यो क्युरियोसिटी भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले +2 पढ्ने भाइ बहिनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो मेन एम के हो त, होइन, त्यो एमलाई बुझेर अगाडि बढ्नु पर्यो। र अब जसले चाहिँ भनौँ न अब्रोड स्टडीको लागि प्लान गरिराख्नु भएको छ भने क्यानाडा एकदमै राम्रो गन्तव्य हो। किन त भन्दाखेरि नर्मली त्यहाँका युनिभर्सिटिजहरू, कलेजेसहरू सबै प्रायः जसो पब्लिक फन्डेड गभर्मेन्ट हुन्छन्, होइन हो। त्यहाँ चाहिँ नर्मली अब त्यो युनिभर्सिटी
सरलाई रोकेँ, यसको मतलब क्यानाडामा प्राइभेट इन्स्टिट्युसनहरू हुँदैन भन्न खोज्नु भएको हो?
होइन, प्राइभेट इन्स्टिट्युसनहरू हुन्छन्, तर त्यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ के हुन्छ त भन्दाखेरि नर्मली प्राइभेट इन्स्टिट्युसनहरूमा गएर पढिसके पछाडि चाहिँ उहाँहरूको भोलि कसरी त्यहाँ सेटलमेन्टको लागि भनौँ न।
मैले सरलाई रोकेँ, तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ प्राइभेट इन्स्टिट्युसनमा डिप्लोमा प्रोग्राममा जाँदा चाहिँ त्यहाँ पोस्ट ग्रेजुएसन
वर्क पर्मिट चाहिँ
नहुने चान्स हुन्छ भन्नुभएको तपाईँले, होइन? अनुप सर, के छ हाम्रो आइएल्स अथवा पिटी गर्नुपर्छ होला सायद, होइन, क्यानाडा जानको लागि? आइएल्सको रिक्वायरमेन्ट चाहिँ के हो खास?
आइएल्ट्सको रिक्वायरमेन्ट दुई थरी हुन्छ, एउटा हाई कमिसनले राखिदिएको रिक्वायरमेन्ट हुन्छ, अर्को भनेको हजुरको इन्स्टिट्युसनले राखिदिएको रिक्वायरमेन्ट हुन्छ। अब हाई कमिसनले अहिलेसम्म इच ब्यान्ड 6 भएकोलाई राम्रोसँग भिजा दिइरहेको रेकर्ड छ।
गुड। भनेपछि पिटीको रिक्वायरमेन्ट चाहिँ कति हो सर? यो पिटीको चाहिँ अलिकति कन्फ्युजन छ मार्केटमा, किनभने पिटी गऱ्यो भने भिसै दिँदैन होइन, पिटी नगर भन्ने कुराहरू पनि आएको छ नि त होइन?
यो जुन पिटी गरेर भिजा लाग्दैन भन्ने कुरा छ, यो एकदमै गलत कुरा हो। हामीले हाम्रो पास्ट एक्सपिरियन्सको आधारमा कुरा गर्दाखेरि पनि पिटी भएको धेरै फाइलहरू एप्रुभ भइसकेको कन्डिसन छ। सो पिटीमा रिक्वायरमेन्ट मिट गर्न सक्यो भने मजाले भिजा लाग्छ, त्यो कन्फ्युजनबाट आउट भयो हुन्छ सबै।
ओके, मैले अभिनय सरनिर गएँ। पिटीको एक्ज्याक्ट रिक्वायरमेन्ट के हो? जस्तो कति कुराहरू के सुनिन्छ भने पिटीमा 55 ल्यायो भने भिसै हुँदैन अथवा पिटीमा 60 पढाउनु पर्छ भन्ने सुनिन्छ नि त। खास एक्ज्याक्ट रिक्वायरमेन्ट चाहिँ के हो खास?
यो पिटीबाट भिजा नै नदिने भन्ने प्रश्नमा अथवा पिटीमा यो धेरै कन्फ्युजन किन भइएको छ, जस्तै कतिपय इन्स्टिट्युसनहरूले ग्रेजुएट लेभलमा चाहिँ ओभरअल 56, 57 हुँदाखेरि अनकन्डिसनल अफर लेटर दिने हुन्छ र विद्यार्थी कन्सल्टेन्टहरू जति पनि परामर्श फिल्डमा चाहिँ लागेका कन्सल्टेन्टहरूले चाहिँ अलि इनएक्सपिरियन्स कन्सल्टेन्टहरूले चाहिँ अब कलेजले त युनिभर्सिटीले त अब मजाले एडमिसन दिएको छ, भिजा नै दिन्छ भनेर त्यही स्कोरले चाहिँ भिजा लज गरिदिने गर्नुभएको ट्रेन्ड देखिन्छ। त्यही कारणले धेरै पिटीको फाइलहरू चाहिँ रिफ्युज भएको देखिन्छ। तर हाई कमिसनको रिक्वायरमेन्ट अनुसारले यदि ऊ ग्रेजुएट लेभल अप्लाई गर्दैछ भनेको कन्डिसनमा यदि स्टुडेन्टको चाहिँ ओभरअल स्कोर चाहिँ पिटीको ओभरअल ब्यान्ड स्कोर चाहिँ 58 छ होइन भनेको कन्डिसनमा अरू डिप्लोमा अप्लाई गर्दैछ ओभरअल स्कोर 53, जुन चाहिँ आइएल्स कन्भर्जन स्कोर चाहिँ इच ब्यान्ड 6को केसमा जान्छ भनेको कन्डिसनमा चाहिँ मजाले स्टुडेन्टहरूले चाहिँ भिजा पाइरहनु भएको देखिन्छ।
पाइरहेका छन् होइन त।
हजुर हजुर
अर्को क्वेसन के छ भने विशेष गरेर +2 ग्रेजुएटहरूलाई चाहिँ एउटा एकदमै कन्फ्युजन भएको कुरा चाहिँ क्यानाडामा अप्सन चाहिँ एउटा डिप्लोमा होइन, अर्को ब्याचलर डिग्री छ।
हजुर हजुर
डिप्लोमा जाँदाखेरि भिसा दिँदैन, ब्याचलर डिग्री गर्नुपर्छ भन्ने एउटा जुन हल्ला छ नि, यसमा चाहिँ
हजुर हजुर हजुर। यो चाहिँ एकदमै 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 बिल्कुल नै गलत कुरा हो। डिप्लोमामा जाँदाखेरि चाहिँ भिजा नदिने, ब्याचलर्समा जाँदाखेरि चाहिँ एकदम अझ भिजा रेट हाई हुने भन्ने जुन मार्केटमा हल्ला छ, यो कुरा चाहिँ एकदमै गलत हो। विद्यार्थी भाइ बहिनीहरूले प्रोग्राम चुज गर्दा इन्ट्रेस्ट हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ। जस्तै ब्याचलर्स गर्दाखेरि चाहिँ नि जुन 4 वर्षसम्म एउटै युनिभर्सिटीमा झुन्डिएर बसिरहनु पर्ने अथवा एउटै त्यो कम्प्लिट भएर जुन पछिको अपर्च्युनिटीहरू छ त्यो कुराको पनि आउँछ। त्यस्तै गरी अब रिक्वायरमेन्टको हिसाबहरू आउँछ, ट्युसन फीको कुरा आउँछ। जुन ट्युसन फी डिप्लोमा गर्दाखेरि नर्मल 14,000, 15,000, 16,000को रेन्जमा चाहिँ स्टुडेन्टहरूले चाहिँ डिप्लोमा पढ्न पाउँछन् भनेको कन्डिसनमा चाहिँ नि।
मैले सरलाई रोकेँ है त, म क्यानाडामा लगभग 13-14 वर्षबाट बसिरहेको छु होइन।
हजुर हजुर हजुर
मैले के देखेँ भने त्यहाँ ब्याचलर डिग्री गर्न गएका स्टुडेन्टहरू एक सेमिस्टर पढिसकेपछि सर ट्रान्सफर गर्नु पऱ्यो डिप्लोमा, मैले त ब्याचलर डिग्रीको फी नै तिर्न सक्दिनँ भनेर हुन्छन्।
हजुर हजुर
त्यो किन भनेको होला सर?
हजुर।
त्यो
ओ यो चाहिँ किन भन्छन् भन्दाखेरि चाहिँ नि मैले पनि अब अलि अगाडि काम गर्दाखेरि ब्याचलर्समा धेरै स्टुडेन्टहरू मैले पठाएँ। उहाँहरूले चाहिँ उता गइसकेपछि जुन अब उता गइसकेपछि मेरो जुन कम्युनिकेसन हुन्थ्यो, उहाँहरूले चाहिँ जुन नेक्स्ट इयर जस्तै ब्याचलर्सको ट्युसन फी नर्मल्ली 18,000भन्दा माथि नै पाइरहेको हुन्छ। एक दुईवटा जस्तै आइल्यान्डको जम्मा 15,000 छ, थम्सन रिभरको जम्मा 16,350को रेन्जमा छ।
कुनै युनिभर्सिटी जस्तो युनिभर्सिटी अफ प्रिन्स एडवर्ड आइल्यान्डको चाहिँ जम्मा 15।
त्यो युनिभर्सिटीहरू चुज गर्न पाउँछन् स्टुडेन्टले पाए होइन, अब डिप्लोमाकै रेन्जमा आउन सक्यो त्यसको ट्युसन फी। तर एउटै युनिभर्सिटीमा जुन हुन्छ नि अब उता गएर पनि जुन यो हाइप हुन्छ नि स्टुडेन्टहरूले अरू साथीहरूको देख्छन्, डिप्लोमा चाहिँ 2 वर्ष पढ्ने बित्तिकै स्टुडेन्टहरूले 3 वर्ष वर्क पर्मिट लिएर पिआर प्रोसेसमा गइसकेका हुन्छन्। युनिभर्सिटीमा चाहिँ 4 वर्षसम्म एउटै युनिभर्सिटीमा हुन्छ नि झुन्डिएर बस्दाखेरि उसले चाहिँ मैले नि यही अपर्च्युनिटी अलिक छिटो पाउँथेँ नि भन्ने पनि हुन्छ। जुन बचाएको पैसाहरू प्लस त्यसपछि सेमेस्टर ग्यापमा चाहिँ फुल टाइम काम गरेर बचाएको पैसाहरूले जुन थर्ड टर्ममा पैसा तिरेर चाहिँ नि
भनेको मतलब के बुझिन आयो भने तपाईँ र मेरो कन्भर्सेसनमा के बुझिन आयो भने जसको फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो छ नेपालमा, जसको पेरेन्ट्सले चाहिँ तिमी पढ्न जाने हो, म 4 वर्षसम्मको चाहिँ म तिमीलाई फी तिर्न सक्छु, लिभिङ एक्सपेन्सेस म्यानेज गर भन्दा चाहिँ ब्याचलर डिग्री गएको राम्रो भयो होइन।
हजुर राम्रो छ, हजुर हजुर सक्छु, हजुर गर, हजुर एकदमै राम्रो युनिभर्सिटीको डिग्री, हजुर
जसको पेरेन्ट्सले चाहिँ म 1 वर्षको फी तिर्दिन सक्छु, अरू म सक्दिनँ भन्दा चाहिँ ब्याचलर डिग्री नजाँदा नै उत्तम होला नि सर?
सक्छु, एकदमै उत्तम, एकदमै राम्रो कुरा।
भनेपछि त्यो टाइपको स्टुडेन्टले चाहिँ डिप्लोमा प्रोग्राम चुज गर्नु पर्यो होइन?
एक्ज्याक्टली, हजुर हजुर,
अनि यो ल्याङ्ग्वेज रिक्वायरमेन्ट ब्याचलर डिग्री र डिप्लोमामा केही डिफ्रेन्ट हुन्छ?
एक्ज्याक्टली। अब इन्स्टिट्युसनल रिक्वायरमेन्ट हेर्दा जस्तै प्राय डिप्लोमा प्रोग्राम्सहरूको रिक्वायरमेन्ट भनेको चाहिँ आइएल्स स्कोर चाहिँ ओभरअल 6, इच ब्यान्ड 5.5 भएको, मिनिमम ब्यान्ड 5.5 भएको कन्डिसनमा उसले अनकन्डिसनल अफर लेटर पाउँछ।
पाउँछ।
ब्याचलर्सको केसमा प्राय इन्स्टिट्युसन, मैले सबै भनिनँ, प्राय इन्स्टिट्युसनको रिक्वायरमेन्ट भनेको चाहिँ ओभरअल 6.5, मिनिमम ब्यान्ड 6। यो सँगसँगै कसैको ओभरअल 6 इच ब्यान्ड 6मा पनि दिनेछन्, कसैले ब्याचलर्स डिग्रीकै लागि एडमिसन दिनलाई ओभरअल 7 इच ब्यान्ड 6.5 पनि खोजेर, जस्तै निपिसिङ युनिभर्सिटीको त्यो रिक्वायरमेन्ट छ।
छ
इन्स्टिट्युसन वाइज नै फरक फरक छ। तर हामीले यही कुरा गरिराख्दाखेरि चाहिँ हामीले जहिले पनि इन्स्टिट्युसनल रिक्वायरमेन्ट नहेरिकन चाहिँ नि हाई कमिसनले भिजा दिने रिक्वायरमेन्ट चाहिँ के हो त, त्यो हेरेर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई भाइ।
भनेको मतलब क्यानेडियन हाई कमिसनको रिक्वायरमेन्ट चाहिँ इच ब्यान्ड 6।
हजुर, इच ब्यान्ड 6, हजुर,
मैले भर्खरै एउटा न्युज थाहा पाएको थिएँ, हाम्रो एकजना भाइले ओभरअल 6.5 not less than 5.5 भनेको यो एक्सेप्सन कसै कसैले पाउन पनि सक्छ है।
हजुर हजुर, 5.5, हजुर हजुर, एक्सेप्सनल, हजुर, हो, हजुर, मजाले,
अर्को कुरा जोडेँ मैले सरलाई, म दिपेश सरसँग कुरा गर्न चाहन्छु। दिपेश सर, लोकेसन धेरैको क्वेसन हुन्छ, म टोरोन्टो जाने कि भ्यान्कोभर जाने कि, अथवा टोरोन्टो जाँदा एकदमै चिसो हुन्छ, त्यहाँ कामै गर्न सकिन्न, भ्यान्कोभर गयो भने चाहिँ वेदर राम्रो छ भनेपछि स्टुडेन्ट भ्यान्कोभर जाँदा बेटर हो कि टोरोन्टो जाँदा बेटर हो त?
यस्तो छ, क्यानाडाको अलमोस्ट सबै लोकेसनहरू राम्रो छ। क्यानाडा ओभरअल चिसो कन्ट्री हो होइन, तर भ्यान्कुभरको एउटा भनौँ न क्लाइमेट चाहिँ अलमोस्ट हाम्रो पोखराको जस्तै क्लाइमेट भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अब प्रायः त्यो टुरिस्ट डेस्टिनेसन भन्छन् मान्छेहरूले होइन, र त्यहाँको लिभिङ एक्सपेन्सेस अलिक महँगो छ अरूको कम्पेरिजनमा मलाई।
हो, मैले बुझेको चाहिँ के हो भने यहाँनिर मैले सरी तपाईँलाई रोकेँ, स्पेसल्ली भ्यान्कोभरमा चाहिँ लिभिङ एक्सपेन्सेस अलिकति हाई छ।
हाई
वेदर वाइज हामीलाई त्यो लिभिङ एक्सपेन्सेसमा हामीलाई समस्या छैन भने त्यहाँ पनि राम्रा इन्स्टिट्युसनहरू छन् होइन, पोखराको जस्तो हो अलमोस्ट होइन, ठ्याक्कै नभनौँ मिल्दो।
एक्ज्याक्टली
त्यो भएको कारणले गर्दा जसलाई चाहिँ एक्सपेन्सेससँग मतलब छैन भ्यान्कोभर राम्रो भयो।
एक्ज्याक्टली
टोरोन्टो पनि त्यति धेरै चिसो छैन, म अब मिसिसागामै बस्छु होइन, 3-4 महिना 4-5 महिना हिउँ पर्छ त्यहाँ। भनेपछि स्टुडेन्टले के आधारमा जानु पऱ्यो भने आफूले चाहेको प्रोग्राम हुनु पऱ्यो होइन, आफूले चाहेको कलेज हुनु पऱ्यो होइन।
हजुर।
कुनै लोकेसन चुज गर्दाखेरि क्यानाडामा खासै त्यस्तो समस्या आउँछ जस्तो हामीलाई लाग्दैन।
होइन, अब
यही हाम्रो कुरा।
हजुर हजुर, एकदम
अपर्च्युनिटीको हिसाबले चाहिँ नर्मली अब बिग सिटीमा भनौँ न ठुल्ठुलो सहर हो यो भ्यान्कुभर, टोरन्टो भनेको चाहिँ अब यहाँनिर अपर्च्युनिटीको हिसाबले नर्मल्ली कामहरू पाउनलाई सजिलो हुन्छ। तर हाम्रो इन्टेन्सन भनेको के हो त भन्दाखेरि नर्मली +2 पढ्ने भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो त भन्दाखेरि हामी त्यहाँ काम गर्न जान लागेको होइन, हामी पढ्न जान लागेको भन्ने हाम्रो इन्टेन्सन एउटा चाहिँ त्यो माइन्डसेट गरेर गइसके पछाडि लगभग अब 20 आवर्स आफ्नो लिभिङ एक्सपेन्सेस पुऱ्याउनको लागि।
मैले सरलाई रोकेँ, यहीँ अभिनय सरले भने जस्तै यदि हामीलाई फाइनेन्सियली गाह्रो छ भने त हामी पहिले डिप्लोमा चुज गरेँ नि त।
हजुर
एक्ज्याक्टली,
डिप्लोमा चुज गरेपछि हामी एक वर्षको फी तिरेर जान्छौँ, बाँकी रहेको एक वर्ष हामीले मानौँ घरबाट 5-6 हजार डलर नै फेरि मगाउनु पऱ्यो सेकेन्ड इयरको लागि भने पनि त हामीले त्यसपछि त 3 इयर्सको वर्क पर्मिट पाउँछौँ नि त।
मजाले,
त्यो फाइनेन्सियल जुन प्रब्लम थियो त्यो 3 इयर्सको वर्क पर्मिटमा काम गरेर हामीले फुलफिल गर्न सक्यौँ होइन। त्यसपछि हामी पिआरको स्किममा जान्छौँ। पिआरको स्किम भनेको त्यहाँ धेरै स्किम छ, कुनै न कुनै एउटा बाटो त्यहाँ प्रोभिन्सियल नोमिनी हुन्छ, फेडरल स्किम हुन्छ होइन, अरू अरू अब जस्तो एसेन्सियल वर्करहरू भन्छ त्यहाँ होइन। त्यस कारणले गर्दा चाहिँ यदि फाइनेन्सियल गाह्रो छ भने हामी 2 इयर्सको डिप्लोमामा जाँदा राम्रो भयो, फाइनेन्सियल सजिलो छ भने ब्याचलर डिग्री है।
अलिकति बेटर ब्याचलर डिग्री,
यसलाई यहीँ हामी छोडौँ। अर्को एउटा एकदमै हाम्रो डिस्कसनमा हामीले ल्याउनु पर्ने कुरा चाहिँ स्कलरसिप।
हजुर।
प्रायः +2 ग्रेजुएटहरूले चाहिँ स्कलरसिप मैले कति पाउँछु भनेर सोधिरहेको हुन्छन्। यो चाहिँ स्पेसली मैले अभिनय सरलाई सोधेँ, के भन्नुहुन्छ यसमा?
यो नर्मल्ली स्कलरसिप चाहिँ क्यानाडामा चाहिँ जुन युनिभर्सिटीहरूले प्रोभाइड गर्छन् ब्याचलर्स डिग्रीमा, यो चाहिँ नर्मल्ली मेरिट बेस्ड स्कलरसिप भनेर भनिन्छ, जस्तै इन्ट्रान्स स्कलरसिप होइन। यो चाहिँ कस्तो हुन्छ, रिन्युएबल भन्ने टर्म पनि युज गर्दैनन् कतिपय युनिभर्सिटीहरूले। जस्तै मेरिट बेस्ड स्कलरसिप भन्ने टर्ममा जाँदाखेरि चाहिँ higher your academics more chances of getting scholarship. जस्तै मैले एउटा युनिभर्सिटीको जोडेँ, नोभा स्कोसिया स्थित हेलिफ्याक्स सहर स्थित चाहिँ सेन्ट मेरिज युनिभर्सिटीले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई, अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई चाहिँ 8,000 क्यानेडियन डलरसम्म स्कलरसिप प्रोभाइड गर्छ।
हजुर।
500देखि सुरु गर्छ उनीहरूले, $500देखि 8,000 Canadian dollar per annum एक वर्षको होइन, त्यो प्रोभाइड गर्छ। उसको यो अहिले जुन प्लस टूको रिसेन्ट एकाडेमिक्स हेरेर चाहिँ उसलाई 11 र 12को मार्क्स एसेस गरेर चाहिँ स्कलरसिप प्रोभाइड गर्छ। उसले स्कलरसिप प्रोभाइड गर्दा टर्म के युज गरिदिएको छ भन्दा रिन्युएबल इन्ट्रान्स स्कलरसिप भनेर टर्म युज गरिदिएको छ।
जिपिए मेन्टेन गर्नुपर्छ।
जिपिए मेन्टेन, एक्ज्याक्टली। अहिले जस्तै कुनै भाइ बहिनीले कसैले चाहिँ जस्तै 3.6 जिपिए लिएर आउनु भएको छ, उहाँलाई चाहिँ युनिभर्सिटीले चाहिँ $6,000 स्कलरसिप अफर गरेको छ। यदि उसले उता गएर त्यही रेन्जमा आफ्नो जिपिए मेन्टेन गरेन भनेको कन्डिसनमा त्यो 6,000 घटेर चाहिँ 1,000मा नि आउन नि सक्यो, त्यो जान पनि सक्यो। अरू उसले त्यो जिपिए त्योभन्दा माथि हायर लेभलमा मेन्टेन गर्नु त्यो 6,000बाट 8,000सम्म पनि जाने भयो।
मलाई चाहिँ कस्तो लाग्छ भने अग्नि सर, डिप्लोमामा स्कलरसिप नर्मल्ली हुँदैन, हुने भनेको 1000, 2000, 3000 त्यही इन्ट्रान्स स्कलरसिप भयो।
हुँदैन हजुर, 2,000 हजुर, इन्ट्रान्स स्कलरसिप नै दिन्छ
ब्याचलर डिग्रीको ट्युसन फी 25,000, 22,000, त्यहाँ दिने भनेको 5,000, 4,000।
हजुर, हजुर 4,000
त्यही भएर क्यानाडामा चाहिँ मैले स्पेसल्ली के भन्न चाहन्छु भने स्कलरसिपले त्यति धेरै स्टुडेन्टलाई हेल्प गरेको देख्दैनौँ, होइन त?
हजुर हजुर
मैले अनुप सरलाई एउटा क्वेसन सोध्न चाहेँ। सर, तपाईँले स्टुडेन्टहरू बढी कलेजमा रेकमेन्ड गर्नुहुन्छ कि युनिभर्सिटीमा? जस्तो मैले तपाईँलाई कुरा किन सोधेको भने कतिपय युनिभर्सिटीमा डिप्लोमा प्रोग्राम पनि हुन्छ 2 इयर्सको, होइन? त्यो हिसाबले चाहिँ स्टुडेन्टले चाहिँ कलेज चुज गर्दा कलेजमा त के जाने, होइन, युनिभर्सिटीमा जाने हो भन्ने मेन्टालिटी पनि हामीले देख्छौँ सर, होइन? त्यसमा सरले कलेजमा स्टुडेन्ट पठाइरहनु भएको छ कि युनिभर्सिटीमा, किन सर त्यो चाहिँ?
अब यस चाहिँ डिपेन्ड गर्छ, कहिलेकाहीँ स्टुडेन्टको पर्टिकुलर चोइस हुन्छ, म युनिभर्सिटी नै जान्छु। ब्याचलर डिग्री गर्न चाहिँ हामीले प्रायः युनिभर्सिटीमा पठाइरहेको हुन्छौँ। डिप्लोमा गर्न चाहिँ स्टुडेन्टहरूले कलेजमा चुज गरेर हुन्छ,
हो, ओके दिपेश सर,
किनकि अब सबै पब्लिक नै हुन्छ, प्राइभेट हुँदैन होइन। सो अपर्च्युनिटीको हिसाबले पछि उसको एउटा करियरको लागि पनि
पब्लिक र प्राइभेट भन्दा पनि हामी प्रायः चाहिँ स्टुडेन्टलाई चाहिँ पब्लिक इन्स्टिट्युसन नै
पब्लिक
इन्स्टिट्युसनमा।
रेकमेन्ड गर्छौँ, होइन, प्राइभेट भन्दा पनि है।
रेकमेन्ड गर्छौँ। यस, अफकोर्स हो सर।
हुन त प्राइभेट युनिभर्सिटी एकदमै नराम्रो हुन्छ भन्ने कुरा पनि होइन, त्यो अब त्यसको ऱ्याङ्किङ कस्तो छ, त्यो युनिभर्सिटी के हो, त्यसमा पनि धेरै कुराहरू डिपेन्ड हुन्छ।